चाहिँ हामीहरू पिकनिकतिर लाग्दैछौँ। बिहानभरि चाहिँ पानी आइरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ। क्लाइमेटले साथ दिए हुन्थ्यो। म चाहिँ उताबाट साथीहरू आउँदैछन्, गाडी कुर्दैछु।
म चाहिँ गाडीको वेटमा छु, उताबाट आउँदै हुनुहुन्छ साथीहरू। अनि बिहानभरि चाहिँ जानै नमिल्ला जस्तो कस्तो पानी परिरहेको थियो। अहिले चाहिँ बरु घाम घाम लागिरहेको छ। अब हेरौँ कतिखेर आइपुग्नुहुन्छ।
हामी चाहिँ गाडी आएर म चाहिँ गाडीमा चढिसकेँ। हामी चाहिँ काखमा सिटमा बसेर मिलेर जाँदैछौँ। हामीहरू चाहिँ रमाइलो गर्दा गर्दै गाडीमा ओफर बजाएर जाँदैछौँ। यो चाहिँ बाटो भइहाल्यो। हामी चाहिँ फाइनल्ली पिकनिक स्पोटमा आइपुग्यौँ। हामी चाहिँ चितवनको आँपटारीमा पिकनिकका लागि आएका हौँ। दिन चाहिँ राम्रो छ अहिले।
चितवनको आँपटारी आइपुग्यौँ हामी चाहिँ।
हामी चाहिँ हाम्रो ग्रुप चाहिँ अलिकति ढिलो भएको हुनाले अब चाहिँ हामीहरू नास्ता खाँदैछौँ। सुरुको नास्ता चना, ब्रेड, अन्डा। सुरुमा चाहिँ हामी नास्ता गर्छौँ। अब खाजासाजा खाइसकेपछि चाहिँ एकछिन नाचगान कार्यक्रम चल्दैछ। अनि अब हामीहरू चाहिँ गेमहरू पनि खेल्छौँ। नाचगान गरिसकेपछि हामी चाहिँ यो बेलुन डान्स पार्टनर पार्टनर गएर बेलुन डान्स गर्दैछौँ। हेरौँ सकेसम्म जित्ने प्रयास गर्ने भनेको। हेर्नुहोस् लास्टमा चाहिँ के भयो।
हाम्रो पार्टनरजी।
गेममा चाहिँ गीत रोकिएपछि चाहिँ रोकिनुपर्छ अनि एकअर्कालाई छुन पनि पाइँदैन भन्ने थियो। हामी चाहिँ आउट भयौँ। लास्टमा चाहिँ बेलुनको हावै सानो भएर बेलुन यत्रो भयो हाम्रो, अनि खसिहाल्यो। अनि गीत रोकिने बित्तिकै चाहिँ रोकिनुपर्छ, रोकेर नाचेको नाचै भयो भने पनि आउट हुन्छ भन्ने थियो। जे होस् गेम रमाइलै भयो।
अब चाहिँ हाम्रो कुर्सी हटाउने गेम म्युजिकल चेयर। हेरौँ अब यसमा जित्ने ट्राई गरौँ। म चाहिँ भर्खरै गेमबाट आउट भएँ।
ए यताबाट जान पाइन्न, यताबाट जान पाइन्न, यताबाट जान पाइन्न, यताबाट जान पाइन्न नि त, उहाँ बिचबाट जान कहाँ पाइन्छ?
अनि म्यामलाई पुरा अन्धकार भइरहेको
त्यो त नढोकिकन बजाएरै हुन्थ्यो होला नि।
देखिन्छ नि त, फेरि आफ्नो ऊ हुन्छ नि त, पक्षपात भए जस्तो हुन्छ त्यो भएर। ए आफ्नो नजिक नबस्नु त हुन्छ नि मेरो बुद्धि, अर्कोको अगाडि गएर बस्यो पो आफ्नो पार्टनरलाई भन्ने त।
रश्मि अगाडि हिँड, रश्मि अगाडि हिँड्दै के।
अब चाहिँ घैँटो फुटाले गेम हो, को कोले घैँटो फुटाल्न सक्छौँ हेर्नु है त।
बाङ्गो हान्ने त हान्ने त भएन कहाँ
भएन।
त्यो सर्ट लाउने फेरि यता हेरेको कि टाउकोमा चस्मा लाउने सर्ट लाउने।
हुन्न, मोटोबाट हान्न पर्छ, मोटोबाट हान्ने।
हो त्यसरी हाने
त्यसरी हो क्या, हो त्यसरी।
चुक्क नगर्ने क्या।
त्यही
फाइनली मेरो पालो पनि आयो। मैले चाहिँ के के नै प्लानिङ गरेको थिएँ, के के नै गर्छु भनेर। लास्टमा चाहिँ म चाहिँ सिधा आएँ भन्दा भन्दै कता गएछु कता गएछु, पछि हेर्दा म आफै दङ्ग परेँ। आफूले प्लानिङ गरे जस्तो हुँदो रहेछ, आँखा छोपेपछि केही थाहा नै नहुने रहेछ।
म चाहिँ हिँड्दा हिँड्दै गेट बाहिरै जान लागिसकेँ। आया, कतापट्टि आउनुपर्ने मान्छे विपरीत दिशातिर पो हिँडेछु।
हजुर, त्यहीँ बस न, त्यहीँ बस, यहीँ यहीँ चाहिँ उता हेर न, उता
अब हान्ने कसरी हान्ने? दुईटा गाँठो त्यत्रो धेरै पारेर अनि त्यहाँ त एउटा मात्रै पार्नु होला, दुईटा पार्नु।
हाम्रो
प्याट्ट फुटाउनु पर्छ नि। त्यही त बराबर गरिदिए भयो कि बराबर गरिदिए नि भइहाल्यो। उताको एकजना छँदैछन्, उताको पनि छँदैछ।
सबैजना कटिरहेको देखेर होला नि, सबैजना कटिरहेको देखेर होला।
हाम्रो चाहिँ अब एकछिन नाचगान चल्यो। दिउँसोको हामीले अब एक दोस्रो लट खाना पनि खाइसकेका छौँ। अनि उता सरहरू पनि आउनुभएको थियो। अनि अब हामीले चाहिँ एकछिन नाचगान गर्दैछौँ। मैले चाहिँ म्युजिकलाई चाहिँ म्युट गरिदिएर अर्कै म्युजिक हालिदिएको छु, कपिराइट हुन्छ, त्यही भएर एकछिन चाहिँ नाचगान गरेर हामी चाहिँ फेरि घर जाने बेलामा पनि 4 बजीतिर पनि खाना खाएर अनि बल्ल जान्छौँ। त्यही भएर एकछिन नाचगान इन्टरटेनमेन्ट पनि गर्नु पर्यो, गेम पनि खेलियो।
हामी चाहिँ आँपटारीको यो बगैँचा घुम्दैछौँ साथीहरू। आज हाम्रो पिकनिक। हेलो लक्ष्मीजी, तपाईँलाई आज पिकनिक कस्तो लागिरहेको छ? त्यहाँ चाहिँ बाघ पनि बसेको रहेछ। यता राम्रो आउँछ क्या हो त्यहाँ है शीतलमा। हामी चाहिँ फोटो क्लिक गर्छौँ। हामी चाहिँ घुम्दै घुम्दै ऊ त्यहाँ जाऊँ न, ऊ त्यहाँ भर्याङ जस्तोमा फोटो खिच्न राम्रो आउँछ कि हेर्नु आउनु। उहाँ उतापट्टि जाऊँ। अब हाम्रो पालो उता आएर फोटो खिच्ने, टिकटक बनाउने।
मेरो पालै परिरहेको छ।
मेरो लाइन बाई लाइन।
लाउनु त आन्टी, यति खिच्दै हजुर, यहाँ तिमीले खिचिदिएको त राम्रो। लाउनु नि, खिच्दिनँ, हामी चारजनाको।
यस्तो रमाइलो पार्क रहेछ यहाँ।
टिकटक बनाउँदा त्यहाँबाट लगाउनु त।
आँपटारीको पार्क, हामी चाहिँ फोटो सेसन गर्न आएको। फोटो सेसन चलिरहेको छ। यहाँ चाहिँ मजाले बच्चाहरूलाई खेल्ने चिप्लेटी पिङहरू पनि रहेछ, यता पनि रहेछ, यता पिङहरू पनि रहेछ। म चाहिँ ऊ त्यो चिप्लेटी ट्राई गर्छु है त, धान्छ कि धान्दैन भनेर बाहिर निक्लेको, नजिक रहन्छ। अनि त्यसपछि यत्तिकै आयौँ। चाहिँ कस्तो चिसो चिसो फ्रिजको पानीहरू खान मन लागेको छ। म चाहिँ सानो केटाकेटी खेल्ने चिप्लेटीमा खेल्दैछु, हेरौँ है त। अनिसा, अनिसा यता हेर्नु। Let's go. यहाँ चाहिँ ताल पनि रहेछ, ताल पोखरी जस्तो। यहाँ चाहिँ रोप राइडिङ हो के भन्ने पनि रहेछ खेल्ने यस्तो। र चाहिँ हाम्रो खाना पाक्दैछ, अब खाना खाने हो अनि घर घर जाने हो। पिकनिकको लागि राम्रो स्पोट रहेछ यो चाहिँ, आँपटारी चितवन।
यो टाउकोमा राखेर यसरी हिँड्ने खेल र त्यसमा नि अर्को चाहिँ म्युजिकल चेयर र अर्को चाहिँ घैँटो फुटाउने थियो। त्यो घैँटो फुटाउनेमा चाहिँ कस्तो भने दुइटै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, हर्कपुरको पनि गैँडाकोटको पनि एकदम प्रतिस्पर्धा। अन्त आडामा आएर पनि हान्न सक्नु भएन। तर पनि हामीले गैँडाकोट यता वारीको बहिनीले पनि त्यही छुनुभयो र पछि फेरि दुईजनालाई सेम गराउँदा चाहिँ उताकोले अलिकति पछाडि हाने तापनि हामीले चाहिँ अलिकति तलमाथि गरेर भए पनि होइन दुइटालाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले पुरस्कारबाट दुइटालाई वञ्चित गर्दैनौँ। त्यसमा होइन प्रथम हुन सफल हुनु अर्को बहिनीको नाम के अरे? अनिसा महतो होइन र सुस्मिता थापा। उहाँ चाहिँ म्याम घैँटो फुटाउने उसमा चाहिँ उहाँ चाहिँ फर्स्ट हुनुभएको छ सुस्मिता र अनिसाले पनि त्यतिकै प्रयत्न गर्नुभएको छ। उहाँलाई पनि हामी खाली हात त पठाउँदैनौँ, त्यही भएर उहाँहरूलाई पुरस्कार म्यामको हातबाट चाहिँ यो चाहिँ तपाईँहरूलाई एकदमै चाहिने आवश्यकता चिज नै हो होइन। यो मैले जति पनि ल्याएको छु होइन, अनि यसलाई यो
घैँटो ठाडै छ।
मूल्याङ्कन गरेर त्यसमा चाहिँ सन्दीपा कँडेल हुनुहुन्छ, उहाँ अगाडि आइदिनु।
होइन, यसको एमङ भनेर चुज गर्नुपर्छ होइन। तपाईँहरू चाहिँ फेरि यसलाई चाहिँ अन्यथा
अन्यथा।
हामी चाहिँ रिटर्न घर जाने बेला हुन लागिसकेको छ। हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। अब हामीले गाडी बोलाएको कुर्दैछौँ। त्यहाँ चाहिँ नाचगान चल्दैछ। म चाहिँ यसो निक्लेको थिएँ। फ्रेन्ड्स, तपाईँहरू पनि यहाँ चितवन वरिपरि नजिकै नजिक हुनुहुन्छ भने यहाँ पिकनिकको लागि आउन सक्नुहुन्छ। आउँदा आउँदा चाहिँ यति राति भइसकेको छ। अब चाहिँ घर आइयो। 6:30 7 भन्दा लागिसक्यो होला सायद, मैले टाइम हेरेको छैन। भन्दै आजको हाम्रो पिकनिक भ्लग चाहिँ म यहीँ क्लोज गर्छु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye.